मलाई अघि यहाँ बसिराखेको बेलामा पवित्र आत्माले एउटा कुरा भन्न लाउनु भयो तपाईँहरूको लागि। अनि यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नुहोस्। पवित्र आत्माले जे कुरा भन्न लाउनुहुन्छ त्यो हामीले गर्नुपर्छ। आज्ञाकारितामा चाहिँ आशिष छ। आमेन, आमेन। आज्ञाकारितामा चाहिँ आशिष छ भन्नुहोस् त। जति आज्ञा पालन गर्दै जान्छौँ त्यति नै आशिष मेरो जीवनमा आउँदै जान्छ। म यहाँ बसिराखेको बेलामा पवित्र आत्माले के भन्नुभयो भने भेटी उठाउनु भन्नुभयो। सुन्नुहोस् है, भेटी उठाउनु भन्नुभयो। तर भेटी हामी कसरी उठाउँछौँ भने आज उठाउँदैनौँ भेटी, भोलि पनि उठाउँदैनौँ। तपाईँले आफैले आफै भेटी उठाउनुहोस्, बुझ्नुहुँदैछ? आफैले आफैलाई भेटी उठाउनुहोस् अनि त्यो भेटी यस्तो ठाउँमा हाल्नुहोस् जुन ठाउँमा चाहिँ धेरै त्यो भेटीको खाँचो छ। त्यो चाहिँ तपाईँको बिउ हो। यहाँ चर्चमा दिनुपर्छ भने यो आयोजक समितिलाई दिनुपर्छ भनेको होइन मैले। तपाईँको घरमा जानुहोस्, भेटी छुट्याउनुहोस्। परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि, म यहाँ जतिजना आएको छ सबैको जीवनबाट गरिबीको श्रापलाई तोड्छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि गरिबीको श्राप चाहिँ दिएर मात्रै तोडिन्छ। हामीलाई चाहिँ शैतानले उल्टा कुरा सिकाएको छ। संसारले, शैतानले चाहिँ के छ भने गरिबलाई मात्रै दिन्छ नि त, हो कि होइन? सरकारको सहुलियतहरू कसको? हजुर, गरिबकै लागि मात्रै हो। सहुलियतहरू कसलाई दिन्छ? हजुर हजुर, सबभन्दा बेसी कराउने टायरमा नै सबैभन्दा बेसी ग्रिस लाग्छ भन्छ नि, हो। सबैभन्दा बेसी ग्रिस चाहिँ कहाँ लाउनु अरे? सबैभन्दा बेसी कराउने टायरमा। त्यसले गर्दा गरिबले नै सबै कुरा पाउँछ भन्छ। हाम्रो चाहिँ त्यो चाहिँ संसारको सोचाइ हो, तर परमेश्वरको सोचाइ अलग्गै छ। परमेश्वरको सोचाइ भिन्दै छ, परमेश्वरको विचार भिन्दै छ, स्वर्गको सिद्धान्त भिन्दै हुन्छ। स्वर्गको सिद्धान्तले चाहिँ के भन्छ भने नभएको व्यक्तिले जब परमेश्वरको राज्यमा रोप्नु थाल्छ तब त्यो मान्छेको जीवनमा चाहिँ कटनी सुरु हुन्छ। आमेन, आमेन। तर खास आशिष कसले पाउँछ? ती व्यक्तिहरूले पाउँछ जसले चाहिँ बिउ रोपे। जसले बिउ छरे उनीहरूले मात्रै आशिष पाउँछ नि। हाम्रो नेपाली जाति आशिषित नभएको कारण चाहिँ त्यही हो। सुन्दै हुनुहुन्छ? अब चाहिँ के गर्नुपर्छ? हामीले बिउ रोप्नु पर्छ। बुझ्नुभयो मैले भनेको कुरा? तपाईँ गरिबीको श्रापबाट उन्मुक्त हुन चाहनुहुन्छ, गरिबीको श्रापबाट निस्किन चाहनुहुन्छ भने आज जानुहोस्, भेटी निकाल्नुहोस्। भेटी कति? भेटी कति दिनुहुन्छ? छक्कै पर्दैन, सोध्दैछ हौ यो मान्छेले त के भएको? भेटी कसरी भन्नु? भेटी कसरी दिनुपर्छ भने नि दुख्ने गरी दिनुपर्छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो छोरालाई दिनुभयो। परमेश्वरलाई छोरालाई दिँदाखेरि उहाँलाई मन, उहाँले दुखे कि दुखेन होला? हजुर, क्रुसमा येशू ख्रीष्ट मर्नु हुँदाखेरि नि आफ्नै बुवाले आफ्नो छोरालाई हेर्नु सकेन। बुवाको हृदय यति साह्रो छिया छिया भएको थियो, यति साह्रो बुवाको हृदय तोडिएको थियो, यति साह्रो भत्किएको, चकनाचुर भएको थियो बुवाको हृदय। बुवाले हेर्नु सकेन। बुवाले अनुहार फर्काउनु भयो आफ्नो छोराबाट। अनि येशू ख्रीष्टले भन्नुभयो क्रुसबाट, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? सधैँ तपाईँ मलाई हेर्नुहुन्थ्यो अनि जिउनुहुन्थ्यो, अनि म तपाईँलाई हेर्थेँ अनि म तपाईँको मुहारलाई हेरिकन जिउँथेँ। आज किन तपाईँको मुहार मदेखि लुकाउँदै हुनुहुन्छ? बुवाले संसारलाई यस्तो माया गर्नुभयो, छोरालाई यस्तो गरिकन रित्याइकन दिनुभयो कि बुवाको हृदय छिया छिया भयो। परमेश्वरलाई कसरी दिने? दुख्ने गरी। दुख्ने। 10 रुपियाँ दिँदाखेरि दुख्दैन, त्यस्तो 10 रुपियाँ त भरे आइहाल्छ नि, दुख्दैन 10 रुपियाँ दिँदाखेरि। दुख्ने गरी दिनुहोस्। तपाईँलाई माया गरेको सुनको सिक्रीहरू होला, छक्कै पर्दै हुनुहुन्छ। तपाईँले माया गरेको कानको बाला होला सुनको, दुख्ने गरी दिनु भनेको चाहिँ त्यो हो। धेरै दिनसम्म याद आइबस्नुपर्छ दिँदै त्यो पछि नि, यत्तेरिका मैले दिएँ त हौ प्रभुलाई। हजुर, त्यो चाहिँ हो दुख्ने गरी दिएको।
परमेश्वरले दिनु। मैले लोभ गरेर सोच्नु भनेको होइन, तर तपाईँलाई त्यो दिएको सम्झना आउँदा नि मजा आओस्। मैले जीवनमा पहिलोपल्ट परमेश्वरलाई 10,000 चढाएँ, मजा लागिरहेछ, मजा लागोस् तपाईँलाई सोच्दाखेरि। सुन्दै हुनुहुन्छ? अनि तपाईँको जीवनमा के हुन्छ? गरिबीको श्राप तोडिन्छ, गरिबीको श्राप तोडिन्छ। यशैया, आज मेरो यो पाठ होइन, तर म तपाईँलाई यशैयामा लिएर जानु मन पर्यो। यशैया 60:1 लु पढिदिनुहोस्।
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ।
उठ प्रकाशमान हौ, किनभने तेरो प्रकाश आएको छ।
आएको छ।
परमेश्वरको महिमा तँमाथि उदाएको छ। परमेश्वरको महिमा के भएको छ भन्नुहोस् त? परमेश्वरको महिमा म माथि उदाएको छ भन्नुहोस् त। म माथि परमेश्वरको प्रकाश आएको छ भन्नुहोस् त। अब परमेश्वरलाई माया गर्नेहरू क्रिस्चियनहरू भन्दिनँ म, आजकल क्रिस्चियनहरूले पनि सबैले परमेश्वरलाई माया गर्दैन। कतिजना विश्वासीहरूले पनि विश्वास गर्दैन, अविश्वासीको भन्दा पनि खत्तम जिन्दगी जिराखेको हुन्छ। त्यसले गर्दा परमेश्वरलाई माया गर्ने व्यक्तिहरू यीशुको दुलही, उनीहरू चाहिँ यीशुको दुलही हुन्। आमेन, आमेन। यीशुको दुलहीमा चाहिँ के आएको छ अरे? प्रकाश आएको छ। आमेन। के आएको छ? अनि यीशुको दुलहीमाथि चाहिँ परमेश्वरको महिमा उदाएको छ। भन्नुहोस् त, म यीशुको दुलही हुँ भन्नुहोस् त। म माथि प्रकाश आएको छ, परमेश्वरको महिमा म माथि उदाएको छ। अब परमेश्वरको महिमा किन चाहिँ तपाईँको माथि उदाउनु? परमेश्वरको प्रकाश किन चाहिँ तपाईँ माथि आउनु? 2 पद।
हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ।
अँध्यारोले पृथ्वीलाई अनि घोर अन्धकारले मान्छेलाई ढाक्दैछ। मान्छेलाई नि कुन चाहिँ दाहिने हात कुन चाहिँ देब्रे हात केही पनि थाहा छैन। मान्छेहरू नि लत्थालिङ्गै भएर जाँदैछ। हिजो अस्ति मात्रै अमेरिकामा एउटा दिदी र भाइ विवाह भयो, आफ्नै आमाको कोखबाट जन्मेको दिदी अनि भाइ। मान्छे नि यति साह्रो भ्रष्ट भ्रष्ट पाप अनि अधर्ममा मान्छेहरू पस्दै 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 जाँदैछ। पशुहरूसँग बिहे गर्दैछ मान्छेले, केटा केटा विवाह गर्दैछ, केटी केटी विवाह हुँदैछ। सुन्नुहोस् है, एकदम वैद्यता घोषणा गरे उनीहरूले, वैद्य हो एकदम। केटी केटीको बिहा हुन थाल्यो। संसार भ्रष्ट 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 भएर जाँदैछ, संसार अन्धकारमा जाँदैछ। त्यसले गर्दा त्यो अन्धकारलाई जित्नुको निम्ति के आएको छ? ज्योति आएको छ। ज्योति कहाँ आएको छ? म माथि। आमेन, आमेन, आमेन। त्यसपछि अलिक तल के भन्छ भने नि 3 पद पढिदिनुहोस्।
ती तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्।
जाति जाति तेरो प्रकाशमा नि राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
4 पद।
तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्।
अलि फेरि पढिदिनुहोस् अझै।
तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्।
आमेन, आमेन। अब चाहिँ नि मण्डली चर्च चाहिँ नि परमेश्वरको महिमा बास गर्ने भवन हुन्छ। अब परमेश्वरको वचनले भन्छ अब चाहिँ परमेश्वरको महिमा यस्तो शक्तिशाली पूर्वक मण्डलीमा बस्नेछ। आमेन। वरिपरिको नि सबै मण्डलीहरूले नि परमेश्वरको महिमालाई देख्नेछ। हालेलुया। परमेश्वरको ज्योति चम्कन्छ। तपाईँको घरमा परमेश्वरको महिमा यस्तो प्रकारले बस्नेछ, तपाईँको घर वरिपरि परमेश्वरको महिमा चम्कन्छ। तपाईँको छरछिमेकीले नि अब येशूलाई खोज्ने दिनहरू आएको छ। तपाईँको छिमेकीले तपाईँले प्रचारै नगर्दा नि तपाईँको छिमेकी तपाईँको घरमा आएर नि लु न हो मेरो नानीको लागि प्रार्थना गरिदेऊ, तिमीले प्रार्थना गरेको त जाति हुन्छ पो त। तपाईँको घरमा परमेश्वरको महिमा देखिने बेला आएको छ। आमेन, आमेन, आमेन। अनि त्यो महिमा सँगसँगै के आउँछ अरे? 5 पदले भन्छ,
तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ समुद्रका धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति त कहाँ आउनेछ।
समुद्रका धन तँतर्फ आउनेछ, जाति जातिको सम्पत्ति। हजुर, जाति जातिको सम्पत्ति। अब भन्नुहोस्, जब परमेश्वरको महिमा आउँछ, महिमाले धन सम्पत्ति लिएर आउँछ। जब परमेश्वरको प्रकाश ममाथि चम्कन्छ, जाति जातिहरू मतर्फ आउँछ। जब परमेश्वरको प्रकाश ममा आउँछ, मलाई परमेश्वरले धन दिनुहुन्छ। महिमाले चाहिँ धन लिएर आउँछ। सुन्नुहोस् है, महिमाले के लिएर आउँछ? धन लिएर आउँछ। महिमाले चाहिँ सम्पत्ति लिएर आउँछ। महिमा चाहिँ गरिब प्रकारले आउँदैन। जब परमेश्वरको महिमा आउँछ नि, उब्र पाब्रो हुन थाल्छ तपाईँको घरमा। तपाईँको घरमा प्रशस्तै हुन थाल्छ। आमेन, आमेन। त्यसकारण बाइबलले भन्छ, तैँले चाहिँ अब ऋण दिने हुनेछस्, ऋण लिने छैन। तपाईँलाई धेरैजनालाई ऋण लागेको छ। कतिजनालाई ऋण लागेको छ? कतिजनालाई ऋण लागेको छ? हात उचाल्नुहोस् त ऋण लागेकोहरू। हात उचाल्नुहोस् न ऋण लागेकोहरू। किन लागेको ऋण? किन लागेको ऋण? परमेश्वरको कुरो सुन्नु भएन नि त। हजुर, आफैले के के गर्ने विचार गर्नुभयो, त्यसले गरी हिँड्नुभयो, गर्दै हिँड्दा गर्दै हिँड्दा टुप्पी निस्किन्छ कि भनेको त टुप्पी पनि बिक्नु थाल्यो हो, अनि ऋणमा डुब्यो। हेर्नुहोस् है, ऋणमा डुब्यो। ऋणमा बस्नु चाहिँ नि परमेश्वरको योजना होइन। ऋणमा बस्नु चाहिँ परमेश्वरको इच्छा होइन। क्रिस्चियन भएर पनि तपाईँ प्रभुसँग हिँडेर पनि ऋणमै डुबिराख्नु भएको छ भने चाहिँ प्रार्थना गर्नु, गहिरो प्रार्थना गर्नुहोस्, प्रभु म किन ऋणमा डुबेँ, किन मलाई साह्रो पर्यो? परमेश्वरले तपाईँलाई नि विदेश जा भन्नुभएको थिएन। तपाईँ आफै बाठे भएर ऋण काटेर, भिजा गरेर, पासपोर्ट गरेर, तमास गरेर विदेश घुमेर आउनुभयो, हातमा रह्यो शून्य, ऋण त जस्तोको त्यस्तै छ। परमेश्वरले तपाईँलाई विदेश पठाउन चाहने इच्छा नै थिएन। हो, अर्का हात्तीमा चढ्यो भन्दैमा तपाईँ घरको धुरीमा चढ्ने कोसिस गर्नुभयो नि त। हजुर, विदेश गएर आएको त साथीले त हात्ती किनेर आएछ नि, हात्ती, ए त्यो हात्तीमा चढ्ने, म पनि घरको धुरीमा चढेर देखाइदिन्छु। हो हजुर, अनि त ऋणमा डुब्नु भयो त। हाम्रो नेपाली जातिको त्यही एउटा कमजोरी छ, देखावटी जीवन यति साह्रो जिउने कोसिस गर्छौँ, बाहिर रुमाले भित्र गुन्द्रुक उमाले, यति साह्रो देखावटी जिउने। त्यसले बाइक किन्यो भने मैले किन्नै पर्छ, कुनै के भएको भएको। त्यसले घर अलिकति बनायो भने मैले घर बनाउनै पर्छ, ऋण काटेर पनि बनाउनै पर्छ। मेरो घर बस्ने छँदैछ र पनि हुँदैन। त्यसले गाडी किन्यो भने मैले पनि गाडी किन्नै पर्छ। फल्नाले साडी किनेर ल्यायो भने मैले साडी किन्नु सकेन भने कुर्ता त किन्नै पर्छ, त्यसलाई देखाउनु पर्यो नि। हो, देखाउने प्रवृत्ति, देखाउनेको लागि चाहिँ परमेश्वरकोमा छैन है। देखाउनेलाई चाहिँ परमेश्वरले रित्तै हात पठाइदिनु हुन्छ। छिमेकीले जे जे गर्यो तपाईँले त्यही गर्नु पर्दैन। प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। छिमेकीले गाडी किन्यो भने रमाउनुहोस् तपाईँ। फेरि हामी त क्रिस्चियन त आरिस पो गर्छ त, कसरी किन्यो होला नि यसले। छेउमा चाहिँ यस बधाई छ है बधाई भन्नुहुन्छ छेउमा चाहिँ, तर पछि गएर चाहिँ कहाँबाट सुल्ट्याएछ हौ यसले। बाइबलले भनेको छ, जब तिमीले अर्काको बोटमा पानी हाल्छौ तिम्रो बोटमा पनि पानी हालिनेछ भनेको छ। जब तपाईँले अरूले आशिष पाउँदै गर्दा, अरूले उन्नति गर्दै गर्दा जब तपाईँले आशिष दिन जान्नुहुन्छ नि, तपाईँको जीवनमा पनि स्वर्गले आशिष खन्याउँछ। आमेन, आमेन। त्यसले गर्दा अरूले प्रगति गर्दाखेरि मुरमुरिनु हुँदैन। अरूले घर बनाउँदै गर्दा साँच्चै नै तपाईँ खुसी हुनुपर्छ। आमेन। कति दामी घर बनाएछौ, घरमा गएर घोडा टेकेर त्यो घरको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रभु, मण्डलीको हाम्रो दाजुले आज घर बनाएछ, तपाईँलाई धन्यवाद। फल्ना छोरालाई तपाईँले माथि उचाल्नु हुँदैछ, धन्यवाद प्रभु, मेरो भाइको लागि जुन छोराले चाहिँ अब घर बनाउँदैछ, धन्यवाद प्रभु, म ब्लेस गर्छु यीशुको नाममा यो छोरालाई। अर्काको बोटमा जब पानी हाल्नुहुन्छ नि, स्वर्गले तपाईँको बोटमा पानी हाल्छ। आमेन, आमेन। अर्को मण्डलीमा जागृति आएको देखेर आरिस नगर्नुहोस्, त्यसको जागृतिमा म पानी हालिनँ त के र। हजुर, गुल्चे खेल्नु हुँदैन, गुल्चे खेल्नु हुँदैन। कुनै चर्चले सङ्गति राख्यो, सेवा सङ्गति राख्यो, जागृति सेवा राख्यो, राम्रो हुँदैछ भने सघाउनु जानुहोस्। त्यही दिनमा तपाईँकोमा सङ्गति राख्नु पर्दैन, अगाडिबाटै चाल पाउनु भएको छ भने त्यस्तो चाहिँ कप्टी क्रिस्चियन भन्छ। त्यस्तोमा चाहिँ जागृति आउँदैन, जागृति आउँदैन। कप्टी हो नि, उसले अगाडि चाल पाएको थियो यो डेटहरूमा सेवा हुँदैछ भनेर, तर त्यो डेट जाने जाने चाहिँ हुँदैन, उसले त्यही डेटमा सेवा राख्दैछ भने चाहिँ त्यो चाहिँ कप्टी हो। सेवकाई प्रतिस्पर्धाको निम्ति गरिँदैन नि, सबैजना मिलेर परमेश्वरको राज्य नै बनाउँदैछन्। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ मैले भनेको? हजुर, महिमा बोकेर आउँछ। अरूले जीवनमा आशिष पाउँदाखेरि आशिष दिनुहोस्, सराप्नु हुँदैन। हाम्रो नेपाली मण्डली सराप्नु मन त दुख्छ, चस्सै दुख्छ, मान्छे हो नि त, तर त्यो मनबाट माथि निस्किनुपर्छ। पिन्चे हुनु हुँदैन, रुन्चे क्रिस्चियन हुनु हुँदैन, माथि आउनुपर्छ। परमेश्वरलाई धन्यवाद दिन थाल्नुपर्छ। कसैको खुसियालीमा नि साँच्चीकै आफू पनि खुसी हुनु सिक्नु पर्छ। आमेन, आमेन, आमेन। ल, ओके। महिमा सँगसँगै के आउँछ? धन सम्पत्ति आउँछ, धन सम्पत्ति आउँछ।